राजालाई हात समाएर ल्याएर शिरपेच त जनताले लगाइदिन्छ नि। तिम्रो पुर्खाले चाहिँ आर्जेको मुलुक हो, तिमी भाग्न पाउँदैनौ, तिमी खबरदार। पशुपतिनाथको कृपाले यो चुनाव यदि रोकिएन भनेदेखि देश रहँदैन यार। एकदम ग्रान्ड डिजाइन कसरी हेरे सिक्किम जसरी चाहिँ नि के अरे विलय भएको थियो त्यो अवस्थामा चाहिँ देश गइरहेको छ। मलाई त विश्वास अझै पनि छैन चुनाव हुँदैन। चुनाव चाहिँ नि के अरे कुनै पनि हालतमा रोकिनुपर्छ र देश बचाउनुपर्छ। विदेशीहरूले खटाएका हाम्रा पात्रहरू यी चाहिँ नि नेपाली अनुहारका, नेपालको नेतृत्व गर्छु भन्ने बौद्धले गणतन्त्रको स्वाद पाइसकेका विदेशीले खटाएका दलालहरूले चाहिँ के भन्छ अब चाहिँ के अरे उनीहरूलाई चुनाव चाहिएको छ, माहौल त्यसरी बढिया छ, अहिले देश सिद्धिन लागिरहेको छ, पहिला देश बचाउँ अनि त्यसपछि चुनाव गरौँ भन्दैछु मैले। स्वर्गको राजा इन्द्रले पनि शासन गर्न नपाएको देश आज कुन अवस्थामा पुर्यायौँ हामीले? अहमता अझै घमण्ड राखेर देशै सिद्ध्याउनु पर्ने यी कस्ता खालका मान्छे, यी हाम्रा कस्ता खालका पार्टी र यी नेताहरू। पहिला चाहिँ प्रधानमन्त्रीको उम्मेदवारी खडा गरेर चुनाव गर्नु भनेको कहीँ विश्वमा कहीँ हुन्छ? यो राष्ट्र बचाउनपट्टि लाग्नुपर्छ, राष्ट्र स्थापना गर्नुपर्छ। भनिदिनुहोस् तपाईँको पार्टीहरूलाई के चाहिँ हेर्नुहुन्छ? आज एउटा दुर्गा प्रसाईले यत्रो हल्लाइरहेका छन् भने यो राष्ट्रवादी भन्ने नकाबधारीहरू एक ठाउँ आयो भने के हुँदैन यहाँ?
राष्ट्रपतिर गइसक्यो,
बुढाहरूलाई पन्छाएर नयाँ मान्छेहरू नयाँलाई चाहिँ नि अगाडि सारेका छन्।
नयाँ ल्याउने भयो।
अहिले उनीहरूको हातबाट यो देश रहँदैन, त्यस कारणले चुनाव रोकिनुपर्छ।
अब देश चुनावमा गइसक्यो, फागुन 21 गते चुनाव गर्ने भनेर सबै दलहरू तयार भइरहेका छन्। तपाईँहरू अझै पनि राजा आउँछन्, राजाले नै सत्ता सञ्चालन गर्छन् अनि त्यसपछि चुनाव गर्छन् भनेर लाग्नु भएको थियो। तर परिस्थिति त अर्कैतिर गइरहेछ नि त, चुनाव त हुने नै भयो त।
अब हेर्नुहोस्, अब हामीले राजा आउँछन् किन भने यो देश बचाउनको लागि है। राजालाई चाहिँ नि गुहार्ने, चाहिँ नि के अरे बोलाउने आदि इत्यादि नेपाली जनताले जे भनिरहेछन् देश बचाइदेऊ भन्न खोजेको हो है। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, तपाईँको चुनाव चाहिँ को माहौल चाहिँ नि चुनावतिर गइसक्यो भन्नुभयो। यो चुनाव भयो भने देशै रहँदैन, देश रहेछ भने टुक्रिन्छ। हेर्नुहोस् अवस्था यो छ। एकदम ग्रान्ड डिजाइन कसरी हेरे सिक्किम जसरी चाहिँ नि के अरे विलय भएको थियो त्यो अवस्थामा चाहिँ देश गइरहेको छ। अझै पनि हामीले चाहिँ नि के अरे यदि चेत हाम्रो खुलेन र हामीले बुझ्न सकेनौँ भने, मैले चाहिँ विगतमा पनि चाहिँ विभिन्न चाहिँ सार्वजनिक मिडियामा भन्दै आइरहेको छु, हामीले हेर्दा हेर्दै हाम्रो हातबाट देश फुत्किँदैछ।
चुनाव भयो भने देश रहँदैन।
अब भयो भने हेर्नुहोस्, त्यसले गर्दाखेरि मलाई त विश्वास अझै पनि छैन चुनाव हुँदैन। चुनाव चाहिँ नि के अरे कुनै पनि हालतमा रोकिनुपर्छ र देश बचाउनुपर्छ। अहिलेको चाहिँ नि माहौल अहिले चुनाव होइन, देश बचाउनु हो।
माहौल त हेर्नु, निर्वाचन आयोग त्यत्रो खर्च गरिसक्यो, ठाउँ ठाउँमा उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरिसके। अब यत्रो भिडन्त छ, केपी ओली, बालेन शाह, झापा 5मा त्यत्रो चर्चा छ, गगन थापा नेपाली काङ्ग्रेसबाट अब भावी प्रधानमन्त्रीको उम्मेदवार, एमालेबाट ओली नै उम्मेदवार, रासोपाबाट बालेन शाह उम्मेदवार भनेर पुरा व्यापक रूपमा लागिरहेछन्, देशव्यापी प्रचार प्रसार भइसक्यो। अब तपाईँहरू भन्नुहुन्छ चुनावै हुँदैन, अझै पनि हुँदैन।
हेर्नुहोस्, म यही भन्दैछु, यो ग्रान्ड डिजाइन बडो हेर्नुहोस्, यो जम्मै विदेशी दलाल, विदेशीहरूले खटाएका हाम्रा पात्रहरू यी चाहिँ नि नेपाली अनुहारका, नेपालको नेतृत्व गर्छु भन्ने बौद्धले गणतन्त्रको स्वाद पाइसकेका विदेशीले खटाएका दलालहरूले चाहिँ नि के भन्छ अब चाहिँ के अरे उनीहरूलाई चुनाव चाहिएको छ, माहौल त्यसरी बढिया छ।
ग्रान्ड डिजाइन कसले गर्यो त?
अहिले देख्नुहुन्छ नि है, यी जम्मै दलालहरू यिनीहरूको हातमा चाहिँ भोलि देश गएपछि यो चाहिँ एउटा डिजाइनले चाहिँ यिनीहरूलाई चाहिँ चुनाव गराउन 84को चुनाव 42 ल्याएछ आदि इत्यादि गरेर। त्यसले गर्दाखेरि यो अब यिनीहरूको कुरा होइन, ए भगवान्, यो यिनीहरूको चाहिँ नि यी काङ्ग्रेस एमाले माओवादीको त कुरै नगरौँ, पछि फेरि नयाँ पात्रहरू आएछन्, यिनीहरूको कसैको कुरा नगरौँ है।
बालेन शाह, रवि लामिछाने सबै अरूबाट चले।
मैले भन्दै गरिरहेको छु, यो कहाँ जन्म, यो यिनीहरूको जन्म कहाँ भएको हो, यिनका गुरुहरू कहाँ छन् भन्ने कुरो पहिला तपाईँहरूले पत्ता लगाउनुहोस् न। सबै कुरो त बाहिर आइसकेको छ। मैले त कसैको व्यक्तिगत रूपमा टिका टिप्पणी गरेको थिइनँ, मैले नगर्दा नगर्दै सबै कुरो बाहिर आइसक्यो।
मैले जे अनुमान गरेका थिएँ, तपाईँहरूको सार्वजनिक मिडियामा जे भन्दै आइरहेको थिएँ, ती सबै कुरो बाहिर आइसकेको छ। यो चुनाव रोक्नुपर्छ। पशुपतिनाथको कृपाले यो चुनाव यदि रोकिएन भनेदेखि देश रहँदैन यार, यो सत्य कुरा हो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण अब म नेपाली जनतालाई अहिले चाहिँ नि के अरे यो चुनावको माहौलको अवस्थामा मैले नेपाली जनतालाई के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हगि यो चाहिँ नि हामी सिद्धिँदैछौँ यो चुनावले है, चुनाव रोकेर देश बचाउनपट्टि लागौँ, यही नै मैले प्रार्थना गर्दछु।
ओ चुनाव रोकेपछि त झन् कसरी नयाँ प्रतिनिधि चयन भए त?
सुन्नु न, अहिलेको यो
नयाँ व्यक्ति कसरी आउँछ त?
मान्छे मर्न लागिरहेछ, त्यसलाई बचाउने कि चाहिँ के भन्छ के अरे अर्को कामतिर लाग्ने। पहिला त त्यो मान्छे मर्न लागेको मान्छे बचाउनु पऱ्यो नि। अहिले देश सिद्धिन लागिरहेको छ, पहिला देश बचाउँ अनि त्यसपछि चुनाव गरौँ भन्दैछु मैले। अब चाहिँ को को प्रधानमन्त्री हुने हो होइन, हुनु होला उहाँहरू, पहिला देश बचाउँ भने मैले। अनि फेरि चाहिँ त्यस्तो पनि
देश बचाउने कसरी त? तपाईँको आइडिया के?
होइन। देश मैले भन्दैछु, देश बचाउने भनेको तपाईँको चाहिँ के भन्छ राष्ट्रको मेरुदण्ड हामीले पहिला कायम गरौँ। विश्वास अहिले कसैको छैन, मलाई म प्रति नै विश्वास छैन, हाम्रा नेताहरू त कुरा छोडिदिउँ, म प्रति नै मैले विश्वास गर्न सक्दिनँ। अवस्था यो छ। त्यसले गर्दाखेरि एउटा विश्वास गर्न सक्ने संस्थालाई चाहिँ कायम गरौँ भन्नु खोजेको राज संस्था भनेको त्यहाँ सबैले विश्वास गर्छ।
राजालाई ल्याउँ भन्नु
हो हो, त्यही नै हो है, त्यो हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो देश त कस्तो भने तपाईँको चाहिँ के भन्छ एउटा इन्द्र, स्वर्गको राजा इन्द्रले पनि शासन गर्न नपाएको देश आज कुन अवस्थामा पुर्यायौँ हामीले? अझ हामी विचार नगर्ने, स्मरण नगर्ने, कतिसम्म हामी राष्ट्रघाती भयौँ त? आज यो देश यो अवस्थामा पुग्दाखेरि पनि आफ्नो चाहिँ के अरे कमी कमजोरीलाई चाहिँ के बुझ्न नसक्ने र अहमता अझै घमण्ड राखेर देशै सिद्ध्याउनु पर्ने यी कस्ता खालका मान्छे, यी हाम्रा कस्ता खालका पार्टी र यी नेताहरू। म त हेर्नुहोस्, तपाईँको अहिले भएका पार्टीका कुनै पनि नेताहरूप्रति मेरो विश्वास छैन, चाहे तपाईँ राष्ट्रवादी भन्नुहोस्।
होइन, जस्तो तपाईँले भन्नुभयो नि राजा आयो भने देश बच्छ भन्ने टाइपको। अब राजाको शासन पनि हेरेको, राजा शासन गरेर गइसके, एउटा लेयर गइसक्यो, अर्को लेयर आयो नेताहरू, ती नेताहरू पनि असफल भयो भनेर अब नयाँ आउने तयारीमा छन्। अनि तपाईँहरू भन्नुहुन्छ फेरि पुरानै राज संस्था ल्याउनु पर्यो।
अब राजाको शासन पनि हेरियो, राजाको चाहिँ के अरे फेरि राज संस्थाको नै माग भइरहेछ, नयाँ नेताहरू आएका छन् होइन भन्ने कुरा जुन यहाँले भन्नुभयो, मैले भने नयाँ नेताहरूको त अब कुरै नगरौँ, मैले आफूप्रति मप्रति नै विश्वास छैन यो देशको लागि भनेर अघि नै मैले भनिसकेँ। यो सबैले विश्वास गर्न सक्ने एउटा चाहिँ नि संस्था खडा गरौँ भनिएको हो।
त्यो तपाईँहरूले भन्नुभयो।
र सुन्नु न, अनि सुन्नु न, अनि तपाईँले भन्नुभयो राजा चाहिँ नि के को शासन पनि हेरियो भने हामीले राजाको शासन चाहिँ नि हेरिएन, बुझियो होला, सुनियो होला होइन।
हजुर,
राजाको शासन त हेर्नुहोस् राम राज्य केही अवस्था थियो है, फटाहरू उनी चोरहरूलाई डन्डा लगाउने काम हुन्थ्यो होइन, अनि चोर्न पाइएन भनेर उनीहरूले चाहिँ के झगडा गर्थे, चाहिँ राष्ट्रद्रोहको काम गर्थे, आदि इत्यादि गर्थे, आन्दोलन गर्थे, त्यो चल्दै आइरहेको थियो। र आज राजाले छोड्दाखेरि देश छोड्दाखेरि कुन अवस्थामा कति बलियो देश थियो, राजाले छोडेपछि चाहिँ नि के भयो भन्ने कुरो पहिला हामीले त्यो स्मरण गरौँ र यी कुराहरू अनि बुझ्न सकौँ।
यदि राजा नै चाहिने हो भने जनताहरू किन सडकमा आइरहेका छैनन् त?
बाबा जनतालाई त हेर्नुहोस् चाहिँ नि यहाँ त चाहिँ नि के भन्छ यो यहाँ एउटा देशले मात्रै खेलाएको छ र, तपाईँको प्रधानमन्त्रीको मात्रै होइन यहाँ हगि, एउटा नेपाल सरकारको एउटा पिउनलाई पनि सरुवा गर्नु पर्यो भने तपाईँको प्रधानमन्त्रीले गर्न सक्दैन। कि तपाईँ हामीले देश चलाएको छौँ?
अरूले चलाइदिएको छ, अरू देशले।
को कसले चलाएको छन्, कसले चलाएको छन् हेर्नुहोस् होइन। अहिले देशमा चाहिँ भन्नुहोस् त यस्तो पनि चुनाव हुन्छ? पहिल्यै म प्रधानमन्त्री भनेर तय गरेर चुनाव लड्ने चाहिँ यो के चाहिँ यो चुनाव त यो कारणले पनि रोक्नुपर्छ। अवैधानिक चुनाव हुन्छ यो चुनाव पहिला चाहिँ प्रधानमन्त्रीको उम्मेदवारी खडा गरेर चुनाव गर्नु भनेको कहीँ विश्वमा कहीँ हुन्छ यो? यो चुनाव रोक्नु।
यहाँ त सबै पार्टीले गरेका छन् प्रधानमन्त्रीको उम्मेदवार, भावी उम्मेदवार।
ए बाबा, यी सबै चाहिँ नि विदेशीहरू कति शक्तिशाली छन् भने यी पाँचवटै चाहिँ नि विदेशीका चाहिँ नि यी हाम्रा दलालहरू उम्मेदवार भनेका है। यो फुत्के यो छँदैछ, यो फुत्के यो छँदैछ। हेर्नुहोस्, जसरी पनि उनको हातमा जाने र उनीहरूको पोल्टामा जाने काम भइरहेको, त्यसले गर्दाखेरि चुनाव खराब छ, यो चुनाव रोकिनुपर्छ, यो राष्ट्रको हितमा छैन। त्यसले गर्दाखेरि चाहिँ देश बचाउनुपट्टि लाग्नुपर्छ, यो चुनाव रोक्नुपर्छ भन्ने कारण यो यसरी बुझ्नुहोस् कुरा।
तपाईँ एकजनाले रोक्नुपर्छ भनेर रोकिन्छ त?
अब आएको छ त बजारमा यो चुनाव यस्तै के अरे खतरा छ, देश रहँदैन आदि इत्यादि भनेर फेरि बुझ्दै आएको त होइन, बुझ्दै आएको छन् नि।
अब यो राजाको समर्थनमा बस्नेहरूले बोल्नेहरूले त्यो भनिरहनु भएको छ, देश रहँदैन, चुनाव भयो भने देश अरू देश जस्तै हुन्छ, सिक्किमीकरण हुन्छ, बङ्गलादेश जस्तो हुन्छ, दुनियाँ थोक हुन्छ भनेर। तर जो चुनावमा गइरहेका छन् उनीहरूलाई त त्यस्तो लागिरहेको छैन नि त।
मैले त्यही त म भन्दैछु है, यो देशलाई माया गर्ने चाहिँ नि कोही देख्नु भएको छ? कुनै नेता बहादुर देख्नु भएको छ?
अघि यहाँले भन्नुभयो राजाले मात्रै
कुन चाहिँ पार्टीमा छन् ल भन्नु, मलाई भनिदिनु न, कुन चाहिँ पार्टीको अध्यक्ष नेतृत्व गरेको त्यो मान्छेले देशको माया गर्छ? मलाई एउटा एकजना मान्छे मलाई देखाइदिनुहोस् त, कुन पार्टीमा छ ल भन्नुहोस्, मलाई देखाइदिनुहोस् त।
एमालेका अध्यक्ष म राष्ट्रवादी हुँ भन्छन् नि,
अब त्यो अब भन्न त पाइयो नि त, चुनावको बेलामा राष्ट्रवादी होइन राजवादी पनि हुन्छन् चुनावको बेला। अहिले सबै भएको छन् नि, अहिले सबै ठुल्ठुला कुरा गरेर अब चाहिँ नि राप्रपाको त चाहिँ नि के भन्छ, हामी चाहिँ नि के अरे राज संस्था नआइकन चाहिँ नि के भन्छ सरकारमा नजाने अरे, त्यस्ता काइते कुरा चाहिँ नि हामीसँग सिकाउने, दलालहरूले हामीसँग सिकाउने। यदि राप्रपाले चाहिँ नि के भन्छ के अरे राज संस्थाको एजेन्डा सही हिसाबले बोकेको छ भने, नेपाली जनताको चाहिँ नि आस्थालाई बोकेको छ भने राप्रपाले चुनाव बहिष्कार गरेर राष्ट्र बचाउनपट्टि लाग्नुपर्छ, राष्ट्र स्थापना गर्नुपर्छ। भनिदिनुहोस् तपाईँको पार्टीहरूलाई कुरा गर्नुहुन्छ।
भनेपछि राप्रपा पनि राजा ल्याउनै पर्छ भन्ने अडानमा रहेन।
म त विश्वास गर्दिनँ। हिजो बहुदलीय चाहिँ नि के अरे गणतन्त्रको चाक्सनीमा डुबेर स्वादले लिएका बेकुबहरू कतिपल्ट यिनीहरूले धोका दिइसकेका छन्।
जुन पार्टी आयो त्यसैमा गए।
अब पनि नेपाली जनता विश्वास गर्छन्? कसैको विश्वास गर्ने आधार छैन राज संस्था नबाहेक। अहिले मुलुकले नेपाली जनताले त्यो चाहिँ विश्वासको आधार खोजिरहेको छ। त्यो विश्वासको आधार भनेको नेपालको राज संस्था हो। हेर्नुहोस्, यो नेपाल मैले विगतमा पनि भनेको छु
तर राप्रपाले पनि त राजा सहितको प्रजातन्त्र भन्ने टाइपको नाराहरू उठाइराखेको छ होइन, राजा सहित हामी पनि अगाडि बढ्ने हो भन्ने उनीहरूले एउटा एजेन्डामा त राखेको छ। तर यहाँले भन्नुभयो यो राप्रपा चाहिँ त्यो सोचे जस्तो राप्रपा होइन, राजा ल्याउने खालको राप्रपा होइन भन्नुभयो।
हो। हेर्नुहोस्,
तर ब्याकअपमा त राजा छन् नि त फेरि त्यो पार्टीमा त।
ए भगवान् चाहिँ नि काङ्ग्रेसले के भन्छ, समाजवाद भन्छ है, कम्युनिस्टले साम्यवाद भन्छ, अनि राप्रपाले चाहिँ नि के अरे को चाहिँ मुद्दा के त, एजेन्डा के त? उसले हिन्दू राज संस्था सहितको प्रजातन्त्र भन्छ। यो नभन्ने भने त चाहिँ उसले भोट के को आधारमा मागिन्छ? कि काङ्ग्रेसै हुनु पऱ्यो कि कम्युनिस्टै हुनु पऱ्यो है।
अब यहाँले भन्नु राजा नै चाहिन्छ, राजा नै एउटा मियो हो, अघि एउटा मियो राजा हो भन्दै गर्दा नि अबको इलेक्सनमा हेरौँ न त कति सिट आउँदो रहेछ राजाको पार्टीलाई।
त्यसले गर्दाखेरि त्यो एजेन्डा मात्रै बोकेको हो है। अब के हेर्नुहुन्छ तपाईँको इलेक्सनमा, के हेर्नुहुन्छ? इलेक्सन भएपछि चाहिँ के अरे तपाईँको देशै रहँदैन, के हेर्नुहुन्छ? के चाहिँ हेर्नुहुन्छ?
राजा चाहिन्छ भनेर त देला नि त भोट देशैभरिबाट।
अब राजाको पार्टीलाई भोट आउला, अनि यिनीहरूले त्यहाँनिर राजा ल्याउँछन्। राजा ल्याउने हो भने चाहिँ के भन्छ, मैले भन्दैछु चाहिँ नि है, यिनीहरूले चाहिँ के अरे चुनाव हापेर चाहिँ के भन्छ आन्दोलनमा उत्रिनुपर्छ यदि राजा ल्याउने हो भने। राजा अहिलेको यस्तो अवस्थामा है अलिकति चाहिँ बल प्रयोग गर्ने भने राज संस्था स्थापना हुन्छ है। उनीहरू चुनावतिर चाहिँ नि हामी दौडिया छ, यसरी नेपाली जनताले विश्वास गर्दैन, गर्दैन, गर्दैन।
भनेपछि तपाईँ अलिकति बल प्रयोग गरेर चुनाव हुन दिनु हुँदैन भन्नुहुन्छ नयाँ त्यो राप्रपालाई।
अब सुन्नुहोस्, बल प्रयोग भने शक्ति प्रयोग भन्नुहोस् न, शक्ति नेपाली जनता किन यसलाई किन छैन?
शक्ति नै छैन त, अनि कसरी प्रयोग गर्ने? कहाँ छ शक्ति? अहिले शक्ति हेर्नु राष्ट्रपतिर गइसक्यो।
आज एउटा दुर्गा प्रसाईले यत्रो हल्लाइरहेका छन् भने यो राष्ट्रवादी भन्ने नकाबधारीहरू एक ठाउँ आयो भने के हुँदैन यहाँ? यी नकाबधारी भन्छु। फेरि त्यसो भन्दै गर्दाखेरि त राप्रपाभित्र धेरै चाहिँ राष्ट्रवादीहरू छन् है, उनीहरूलाई त्यो नपरोस्। मैले नेतृत्वलाई भन्दैछु,
राजेन्द्र लिङ्गदेनलाई भन्नुभयो,
फर्स्ट सेकेन्ड भन्दैछु, फर्स्ट सेकेन्डलाई भन्दैछु, मैले विगतलाई हेरेर भन्दैछु। तपाईँहरू यदि सच्चा राष्ट्रवादी हो भने, यो मुलुक बचाउन चाहनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँहरू चुनाव हापेर आन्दोलनमा आउनुहोस्, राष्ट्र स्थापना गर्नुहोस्, देश बचाउनुहोस्। अहिले तपाईँको यो चुनावले देश बच्नेवाला छैन।
उहाँहरूलाई थाहा छ नि त
तपाईँहरू कहाँ हुनुहुन्छ, के बुझ्दै हुनुहुन्छ?
होइन, उहाँहरूलाई के थाहा छ भने राप्रपाले अहिले आन्दोलन गर्यो भने त्यो आन्दोलन प्रभावकारी हुँदैन।
तपाईँको मिडियाबाट सुनाइदिनुहोस्।
कति मान्छे आउँछन् तपाईँको आन्दोलनमा सडकमा, अनि त्यो यिनीहरू आन्दोलन यता न उताको हुँदैन राप्रपा?
अब तपाईँ पनि राप्रपाको सदस्य हो कि क्या जस्तो लाग्यो मलाई चाहिँ है। हेर्नुहोस्, त्यो कुरो होइन, त्यो कुरो होइन, होइन, त्यो होइन।
होइन होइन, हामी कुनैको सदस्य होइन, त्यो होइन।
अहिले मैले कति भनौँ है, हेर्नुहोस्, अहिले देशको अवस्थालाई हेरेर यो चुनाव होइन है। उहाँहरूले चुनाव रोकेर राजसंस्था स्थापना नभइकन चुनाव गराउँदाखेरि चाहिँ कुनै अर्थ हुँदैन, यो चुनाव बेकार छ।
होइन, राजासँगको सहकार्य, राजा पनि तयार हुनु पर्यो नि त।
पहिला देश बचाउँ भनेर जानुपर्ने हो, अब चुनावतिर दौडिरहेको छ।
तपाईँहरूले भने जस्तो राजा पनि म आउनु पर्यो, तिमीहरू यसरी लबिङ गर, आन्दोलन गर, चुनाव रोक भनेर राजा पनि लाग्नु पर्यो नि त। राजा तयार छ नि त।
अब राजाको विषयमा हामीले कुनै टिका टिप्पणी नगरौँ है। राजा तयार हुन् या नहुन्, यदि राजा तयार हुँदैनन् भने हामी सडकमा आउन, राजालाई हात समाएर ल्याएर शिरपेच त जनताले लगाइदिन्छ नि। त्यो अवस्था आज देश बचाउनको लागि यदि राजाले राजा हुन चाहँदैनन् भने तिम्रो पुर्खाले चाहिँ आर्जेको मुलुक हो, तिमी भाग्न पाउँदैनौ, तिमी खबरदार आऊ भनेर चाहिँ नेपाली जनताले बोलाउँछ। राजाले भाग्न पाइन्छ? राजा भाग्न पाइन्छ? खबरदार, राजा पनि भाग्न पाइँदैन, यो कुरो मान्नुहोस्। आज नेपाली जनताले यो मुलुकले राज संस्था खोजिरहेको अवस्था छ।
मुलुकले खोज्यो, राजाले बा म नेतृत्व गर्न सक्दिनँ, अब आराम गर्छु भन्ने सोच आएको हो कि राजामा?
राजाबाट त्यो कुरो आछ। त्यो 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 चाहिँ अनुमानित कुरा नगरौँ। हामीले राजालाई बोलाउनु, सबै मिलेर बोलाउँ त, राजा आउँछन् कि आउँदैनन्? अनि काइते कुरा गर्ने चाहिँ नि के भन्छ?
होइन, हिजो राजालाई सबै मिलेर लखेटेका हुन् नि त, त्यत्रो ध्वंस भयो, त्यत्रो आन्दोलन भयो,
अनि यो कति लामो समय वर्षदेखिको एउटा ग्रान्ड डिजाइन चाहिँ नि नेपाल सिद्ध्याउनलाई निकै लामो समयदेखि यहाँ लागिरहेको थियो शक्ति, धेरै शक्ति लागेको थिए, तिनै शक्तिको परिणाम हो राज संस्था फ्याँक्नु भनेको। हेर्नुहोस्, आज के भयो त भन्दाखेरि राज संस्था फ्याँकेर पनि देश त निल्न सकिएन। यहाँ सबैले खान खोजेका थिए होइन, धेरैले चाहिँ नि आँखा गाडेका थिए, तर सकिएन। गाह्रो भयो, कसैलाई छिमेकीलाई पनि गाह्रो भयो, कता कता गाह्रो भयो होइन। अनि त्यसले गर्दाखेरि अहिले राजा नेपाली जनतालाई नभएर विश्वलाई पनि चाहिएको जस्तो छ। तर त्यसो भन्दा भन्दै पनि फेरि उनीहरूका चाहिँ नि बुढाहरूलाई पन्छाएर नयाँ मान्छेहरू नयाँलाई चाहिँ नि अगाडि सारेका छन्।
नयाँ ल्याउने भयो।
अहिले उनीहरूको हातबाट यो देश रहँदैन, त्यस कारणले चुनाव रोकिनुपर्छ। पहिला राज संस्था स्थापना गरौँ अनि चुनाव गरौँ।
चुनाव त आइ नै सक्यो हजुरको 21 गते, आज हेर्नुहोस् अब 11 गते भइसक्यो, अनि अब 10 दिन छ चुनाव आउन, 10 होइन 1.5 महिना छ, 1.5 महिना छ,
के अब 21 गते, आज कति गते? 11 गते। अनि भन्नुहोस् न कति दिन छ भनौँ न। किन 21 गतेको अनि 1.5 महिना भनेको हेर्नुहोस्, एक सेकेन्डमा चाहिँ नि परिवर्तन हुन्छ, एक सेकेन्डमा। 1.5 महिना भने त धेरै, एउटा चाहिँ 1.5 महिना भने त तपाईँको चाहिँ नि 30-45 रात छ, एक रातमा चाहिँ नि परिवर्तन हुन्छ, 45वटा रात काट्नुपर्छ हामीले है। त्यस कारण म ढुक्क छु, पशुपतिनाथको कृपा, नेपाली जनताको चाहिँ नि भविष्य है।
राजा नै आउँछ।
यो चुनाव रोकेर राष्ट्र संस्था स्थापना गरौँ अनि त्यसपछि चुनाव गरौँ। म पशुपतिनाथसँग यही प्रार्थना फेरि पनि प्रार्थना गर्छु।
यतिखेर राजा चाहिँ कस्तो तयारी, के रणनीति बनाएर बस्नु भएको छ? तपाईँहरूलाई केही आइडिया छ कि, केही सुन्नु भएको छ कि?
हेर्नुहोस्, तपाईँ हाम्रो कुरो, तपाईँ हाम्रो धन्दा हामीसँग हुन्छ, राजाको धन्दा आफ्नै हुन्छ। हेर्नुहोस्, होइन, अब होइन, राजा पनि त उही मठ मन्दिरमा चाहिँ नि अब के अरे प्रार्थना गर्दै देश बचाइदेऊ भन्दै रोएर हिँडेको छ नि बक्कानिँदै, त्यो देखाएको छौ नि, होइन त?
राजा के गरेर बसिरहन्छ त्यतिखेर? रोएर हिँडेछ,
मन्दिर मन्दिरमा किन जान्छन् त राजा?
शक्ति देऊ मलाई बनाइदेऊ राजा भन्दै गएको हो कि, मलाई म फेरि राजा हुनु पर्यो भगवान् शक्ति दिनुहोस् भन्न गएको हो कि राजा? त्यो होइन।
देश बचाउनु पर्यो भन्ने कुरो होला राजाको, किनभने उहाँहरूको पुर्खाले आर्जीको मुलुक आज यो अवस्था छ है।
जस्तो यो राजाको अब तपाईँहरू भन्नुहुन्छ राजाले देश बचाउँछन्, एमालेका अध्यक्ष भन्नुहुन्छ मेरो हातमा म सत्तामा गएन भने यो देश रहँदैन, होइन?
विदेशी
नयाँ पार्टीले भन्छन् त्यस्तै। यो खासमा कुरा चाहिँ के हो? को आयो भने देश रहने, को आएन भने देश नरहने हो? अघि आले भन्नु नयाँ पार्टी आयो भने देशै रहँदैन।
राजा बिना कुनै पनि पार्टी आओस्, तपाईँको राष्ट्रवादी कुनै पनि देख्नु भएको छ भने कुनै पनि आओस्,
अनि हिजोसम्म त रहेको थियो त, अब चाहिँ रहँदैन।
रहनु त रह्यो होइन, कसरी रह्यो?
यतिका समय त रह्यो त, राजा नभए पनि रह्यो।
तपाईँलाई नाङ्गै बनाएर रह्यो, मलाई नाङ्गै बनाएर रह्यो। नेपाली जनता अहिले नाङ्गै छन्। मैले भने नेपाली जनता नाङ्गै छन्, राष्ट्रले घोडा टेकेको छ, त्यो अवस्थामा रहेको छ।
नेपाल सरकारले अहिले चाहेको खण्डमा आफ्नो देशको भूभागभित्र कुनै पनि काम गर्न सक्छ?
गरिरहेको छ।
यति पनि हामी हेक्का नराख्ने। आज देश कहाँ कसले चाहिँ नि ह्यान्डल गरेको छ, कसले समाएको छ देश? देश कसको भइसक्यो? त्यो जन्जिरबाट विदेशी दलालहरूले यो देशलाई चाहिँ नि जसरी चाहिँ नि के भन्छ चाहिँ नि के अरे थिचोमिचो गरेर चाहिँ नि गरेको छ, त्यो जन्जिरबाट चाहिँ नि फुत्किनको लागि हामीले राजालाई गुहारेको हो। हेर्नुहोस्, देशलाई विदेशीको मुठीबाट फुत्काउनको लागि हामीले त्यो खोजेको, त्यसको लागि राष्ट्रिय एकता र राज संस्था।
भनेपछि तपाईँहरूको एजेन्डा भनेको चुनाव हुनु नै हुँदैन, राजा आएपछि मात्रै चुनावी माहौल बन्छ र त्यो सम्भव पनि छ।
निश्चित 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 निश्चित। हेर्नु, एकदमै एकदमै हेर्नुहोस्, पहिला राज संस्था ल्याउँ। यो देश भने हेर्नुहोस्, मैले अघि अलिकति भन्दा भन्दै चाहिँ नि के भन्छ कुरो अन्त गयो। नेपालमा त चाहिँ नि स्वर्गको राजा इन्द्रले पनि चाहिँ नि शासन गर्नु खोजे अरे के, तर नपाएको अरे। आज यस्तो देश यी बाँदरहरूले यिनीहरूले कहाँ पुर्याए? त्यसकारण हामी स्वर्गको इन्द्रले आँखा गाडेको देश हामीले पाएका छौँ अघि, र देश बचाउँ हामी सबै मिलेर। यो चुनावले देश बाँच्दैन, चुनाव होइन समस्याको समाधान है। पहिला राज संस्था स्थापना गरौँ अनि त्यसपछि चुनाव गरौँ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहेका, स्वदेशमा रहेका है, यो चुनाव रोकेर राष्ट्र पहिला बचाउँ। मेरो सन्देश स्वदेशी विदेशी छिमेकी मुलुक मित्र राष्ट्र सबैलाई, संयुक्त राष्ट्रसङ्घ सबैलाई यो म आह्वान गर्न चाहन्छु। नेपाल एउटा स्वर्गको राजा इन्द्रले पनि शासन गर्न नपाएको देश हामीले नेपालीले पाएका छौँ। यो देश सबै पक्षले बचाउनुपर्छ भन्ने म यही हो।
हस्, धन्यवाद।
Thank you.